हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईहरुलाई ब्रेडको पुवा कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई यसलाई राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले पनि घरमा सजिलैसँग ब्रेडको पुवा बनाएर इन्जोय गर्नुहोला। ल सुरु गरौँ है त। सुरुमा मैले ब्रेड लिएको छु। ब्रेडलाई अब हामीले ग्लासको हेल्पले गोलो गोलो पाराले काट्छौँ। यसै गरी मैले अरू ब्रेडहरूलाई पनि काटेको छु। मैले जम्मा 5वटा ब्रेड लिएको छु र 5वटा मैले काटेर भ्याइसकेको छु। अब मैले एउटा प्यानमा तेल तताएको छु। तेल तातेको छ कि छैन भनेर एउटा ब्रेडको टुक्रा हालेर चेक गर्न सक्नुहुनेछ। अब यसमा म एक एक गरेर हाम्रो काटेको ब्रेड हाल्छु फ्राई गर्नको लागि। फ्लेमलाई मिडियम पारेर राख्नुहोला। यसलाई एक एक छिनमा पल्टाएर फ्राई गर्नुहोला। हाम्रो यो ब्रेड 2 देखि 3 मिनटमै फ्राई गरेर गोल्डन ब्राउन कलरको भइसकेको हुन्छ। मेरो यो ब्रेड फ्राई भइसकेको छ। तपाईहरुले यति समय ब्रेडलाई पकाउनुहोला। ब्रेड पाकिसकेपछि यो बबल्सहरू आउन छोड्छ र यतिखेर तपाईले ग्यास अफ गरेर हाम्रो ब्रेड फ्राई गरेको ब्रेड निकाल्नुपर्छ। मैले यसलाई एउटा प्लेटमा निकालेको छु। फ्राई गरेपछि यो एकदमै क्रिस्पी भएर आउँछ। अब मैले चास्नी लिएको छु। यो चास्नीमा मैले आधा चम्चा जति इलायचीको पाउडर हालेको छु। यो चास्नी मैले कसरी बनाएको भनेर मेरो माथि लिङ्क दिएको भिडियोमा हेर्नुहोला। जलेबीको भिडियोमा मैले देखाएको छु कसरी चास्नी बनाउने भनेर। अब यसमा हामीले हाम्रो फ्राई गरेको ब्रेडलाई डुबाउनु पर्छ। हाम्रो ब्रेड चाहिँ सेलाएको हुनुपर्छ। अब यसलाई 5 देखि 10 मिनटसम्म हाम्रो सुगर सिरपमा डुबाएर छोडिदिनु होला। अब 10 मिनटपछि यसलाई हाम्रो सुगर सिरपबाट निकाल्नु होला। मैले यसलाई एक एक गरेर प्लेटमा निकालेको छु। मैले अब ब्रेडको पुवालाई गार्निस गर्नलाई ड्राई फ्रुट्सहरू युज गरेको छु। मैले यसमा आलमन्ड, पिस्ता र किसमिस युज गरेको छु। तपाईहरुलाई जुन मनपर्छ त्यही ड्राई फ्रुट्स युज गर्नुहोला। हाम्रो ब्रेडको पुवा रेडी छ सर्भ गर्नलाई। I hope तपाईहरुलाई यो ब्रेडको पुवाको रेसिपी राम्रो लाग्यो होला। यदि तपाईहरुलाई यो राम्रो लागेको छ भने यसलाई लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।